साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला समसामयिक विषयमा केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला निकै पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण, सरकारले राज्यले कति सहकारी पीडितका घाउमा मलम लगाउन सक्यो, कति पीडितहरूका रकम चाहिँ फिर्ता गर्न सक्यो, कति सहकारीमा आबद्ध भएका भनिएका पीडकहरूलाई पक्राउ गर्न सक्यो, नामुद नामुद भनिएका ठगहरू आज कुन ठाउँमा छन्, कुन दुलोमा छन्, सरकारले तिनीहरूलाई पक्राउ गर्न सक्यो कि सकेन भन्ने खालका धेरै विषयहरू छन्। यति बेला पछिल्लो समय 2079 मङ्सिर 4 को निर्वाचनपछि जनता समक्ष आएको र आफूले संसदमा 21वटा सिट ल्याएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा आफ्नो जीवन यतिखेर व्यतीत गरिरहेका छन्। उनीमाथि पनि सहकारी ठगीको आरोप लागेको छ र अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी रूपन्देहीको सुप्रिम सहकारीबाट प्रतिवादीका नाममा करिब करिब एकमुष्ट 10 करोड 79 लाख रुपियाँ रकम बिगो एकमुष्ट माग दाबी गरिएको छ र उनले हिजो मात्रै एउटा निवेदन दिएका छन् अदालतमा, जुन निवेदनमा चाहिँ के भनिएको छ भने आफूले आफ्नो भागमा परेको बिगो तिरेर वा यद्यपि म आफू सहकारी ठगीमा संलग्न त नभएको तर आरोप लागिसके पछाडि मेरो भागमा पर्ने बिगो चाहिँ तिरेर मलाई तत्कालका लागि जमानतमा रिहा गरिदिनका निम्ति उनले अपिल गरेका छन्, जसको चाहिँ 2074 को दफा 68 बमोजिमको बैंक जमानत लिई सो ऐनको दफा 71 बमोजिम कुनै पनि प्रतिवादीलाई, कुनै पनि अभियुक्तलाई चाहिँ छोड्न सक्ने प्रोभिजन रहेको छ। आज यी यावत विषयहरू कुलिङ पिरियड निकै पेचिलो रूपमा उठेर आएको छ। यतिखेर चाहिँ कुलिङ पिरियडमा पनि दुधको साक्षी बिरालो जस्तो समिति बनाएर त्यो समितिले क्लियर कट कुरा ल्याउन नसकेको विषय पनि आएको छ। मुख्य सचिव अहिलेसम्म पनि खुलेआम रूपमा भनेर कुलिङ पिरियडको विपक्षमा उभिएका छन्। सचिव सरोज कुमार दोरादेखि लिएर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासम्मका विषयहरू सँगसँगै जोडिएका छन्। यसका उच्च पदस्थ शीर्ष नेताहरू पनि जोडिएको विषय पनि आएको छ। तर कुलिङ पिरियडले त्यो कुरालाई किन यथेष्ट प्रमाणसहित बाहिर ल्याउन सकेन, यो विषय छ। पूर्व राष्ट्रपति राजनीतिमा आउने विषय कतिको औचित्यपूर्ण, कतिको जायज भन्ने विषय पनि आज हामी केन्द्रित भएर बहस छलफल गर्दैछौँ। बहसका निम्ति वरिष्ठ अधिवक्ता, राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डितलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
खेमजी नमस्ते।
कार्यक्रमको शुभारम्भमा डाक्टर साहब, यतिखेर चाहिँ हामीले रवि लामिछानेजीको पक्ष विपक्ष उहाँको मुद्दामा केन्द्रित रहेर धेरै बहस छलफल चलाएका छौँ। आज म तपाईँसँग धेरै लामो समयपछि फेरि एकपटक साक्षात्कार गर्ने मौका पाएको छु। डाक्टर साहब, उहाँले चाहिँ अस्ति 19 गते अदालतमा एउटा निवेदन पेश गर्नुभएछ। अहिले किनभने उहाँ कारागारमा हुनुहुन्छ, कारागारभित्र हुनुहुन्छ, जसमा साउन 19 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिमको बैंक जमानत लिई त्यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गरिपाउँ भन्ने निवेदन दिनुभएछ। यो यसको उहाँको निवेदनमा कतिको बल छ, कतिको दम छ र यो हाम्रो कानुनी प्रोभिजन प्रावधान चाहिँ के छ, यताबाट सुरु गरौँ त।
खेमजी, जहिले पनि तपाईँ आउँदाखेरि विषयवस्तु मेरो धेरै इन्टरभ्यूमा रविजीबाट नै सुरु हुन्छ र आज तर मैले एउटा चाहिँ मलाई तपाईँका या अरू मिडियामा आएका मैले बोलेका कुराबाट सर्वसाधारण र जो श्रोताहरूले मलाई के फिडब्याक दिएको छ भने जुन किसिमको निष्पक्षता राख्ने प्रयास, निष्पक्ष भनेर 100% कोही पनि हुन सक्दैन, तर प्रयास चाहिँ के गर्न सकिन्छ भने दुवै पक्षलाई राखेर म बिचमा उभिएर बोल्दाखेरि आजको दिनमा पनि आज म दफा र म त्यो निष्पक्षता लिने आधार भनेको म कानुनको व्याख्या मात्रै गर्ने हो, त्यो बाहेक होइन।
प्लिज तपाईँ स्पष्ट बोल्नुहुन्छ र तपाईँको कानुनको दफा दफामा टेकेर बोल्नुहुन्छ, मलाई थाहा छ त्यो कुरा। ओके,
त्यसैले आजको दिनमा मैले जुन बोल्दैछु मैले सरकार पक्षको चाहिँ गलत छ भनेर सरकारको विरोध गरेर बोले पनि होइन, रविजीको लागि एकदम ठिक छ रविको पक्ष बोल्नुपर्छ बोलेको होइन, कानुनमा के व्यवस्था छ त्यही भन्न खोजेको।
हो, प्लिज।
आज रविजीले जुन एउटा निवेदन दिनुभएको छ फौजदारी कार्यविधि संहिता 2074 दफा 71 अनुसार त्यो के हो भनेर तपाईँको श्रोतालाई पहिला बुझाउनु जरुरी छ। अहिलेको अवस्थामा रविजीलाई पहिला सहकारी ठगीमा सुप्रिम सहकारीको मुद्दामा चाहिँ बुटोलले चाहिँ उहाँलाई तारिकमा छोड्यो, त्यसपछि अरू जिल्ला अदालत पनि तारिक छोड्दै गए, धरौटीमा छोड्यो भनौँ न।
हो हो, तराउटीमा छु।
त्यसपछि सरकारलाई चित्त नबुझेर रवि लामिछानेलाई सहकारी ठगीमा थुनेमा राख्न पर्नेमा धरौटीमा छोडेको चाहिँ रूपन्देही जिल्ला अदालतको मिलेन र उसलाई चाहिँ थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर सरकारी पक्ष वकिल तुलसीपुर उच्च अदालतमा निवेदन दिए। तुलसीपुर उच्च अदालतले त्यो जिल्ला अदालतले, रूपन्देही जिल्ला अदालतले धरोटीमा राखेर रवि लामिछानेलाई मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भन्ने जुन हक त्यो आदेश छ त्यो बदर कानुन सम्बन्ध भएन, उनलाई थुनैमै राख्नुपर्छ भनेर र तुलसीपुर उच्च अदालतले आदेश दिएपछि उनी थुना परे।
उहाँले थुनामा राख्न आदेश गर्यो। यद्यपि रवि लामिछानेजी पनि मेरो चाहिँ चाहिने भन्दा बढी, मागभन्दा बढी मेरो धरौटी भयो भनेर उहाँ पनि उच्चमा जानुभएको थियो।
त्यसपछि उनी सर्वोच्चमा पुग्यो। उनी त्यो
त्यो कुरालाई चाहिँ सरकारी पक्षले मानेन।
मानेन, अदालतले मानेन, थुनामा राख्यो। त्यसपछि सर्वोच्च जानुभयो, सर्वोच्चमा नि थुनामा राखेको ठिकै छ देखियो, धरोटी नमाइकन थुनैमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने कुरा उचित छ भनेर त्यो एउटा सिद्धियो। तर मैले रविजीको लागि मात्रै होइन, भोलि कुनै पनि व्यक्तिहरू रवि जस्तै हैसियत भएका अवस्थामा जो जिल्लामाबाट आदेश गरेर थुनामा उच्चमा गए, उच्चले पनि नदिएर सर्वोच्च पुगेर थुनामा भएका छन्, तिनीहरूलाई एउटा राहतको एउटा व्यवस्था के छ भने फौजदारी कार्यविधि संहिता 2074को दफा यसले चाहिँ के भनिदियो त भन्दाखेरि दफा 71ले के भनेको रहेछ भने म पढेर सुनाउँछु।
प्लिज।
कारवाहीको जुनसुकै अवस्थामा पनि थुना वा जमानतमा राख्न सकिने, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा 68 बमोजिम निःशुल्क धरौट वा जमानत माग्न सक्नेछ भन्यो। यो भन्न के हो भने कुनै व्यक्तिलाई थुनामा राखेको रहेनछ र तारिखमै बसेर या धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ भने पनि तथ्य प्रमाण बुझ्दै जाँदा अदालतले तुरुन्त उसलाई थुन्न पनि सक्छ। कसैलाई जिल्ला अदालत उच्च अदालत जिल्ला उच्च र सर्वोच्चले थुनामा राख्नु भनेर आदेश भइसकेपछि थुनामा राखेको व्यक्तिलाई पनि बाटोमा आएर मलाई चाहिँ थुनामा बस्नुपर्ने होइन, म धरोटीमा दिएर निवेदन दियो भने त्यो निवेदनमा अदालतले, जिल्ला अदालतले सुनाइ गरेर धरोटी वा थुनामा राख्नु उचित छ या छैन भने हेर्न पाउने अधिकार दियो। म जुन स्टेजमा फैसला हुनै परेन, मुद्दा दायर भयो, अब फैसला हुने अवस्था छैन, बिचमा कुनै पनि अवस्थामा छैन भनेर लेखेको हुनाले योले एउटा बाटो के खोलिदियो भने यो
जब अभियुक्तले चाहिँ प्रतिवादीले निवेदन दियो, त्यो निवेदन दिइसकेपछि त्यो उपर चाहिँ पाइयो।
पाइयो एकचोटि भएर अब बन्द भएर अब फैसला नहुँदासम्म थुनै बस्नुपर्छ भन्ने होइन भन्ने कुरा यो कानुनले भनेको।
ए ओके ओके ओके।
यो कानुनले यस्ता थुनामा भएका सबैलाई राहत पुग्छ भन्ने लाग्दछ। र यसको मकसद के हो त? फौजदारी मतलब चाहिँ विधिशास्त्रीय दृष्टिकोण के हो भने मानिसलाई थुना भनेको एक्सेप्सन हो, धरोटी या तारिक भनेको राइट हो, व्यक्तिगत थुना भनेको किनभने प्रत्येक व्यक्तिलाई मुद्दा लाग्दैमा अन्तिम फैसला नहुँदा ऊ दोषी होइन भनेर संविधानको धारा 20को 5 फौजदारी संहिताको दफा 12ले के भन्दा every person is innocent until proven guilty भनेर त्यो दिएको हुनाले यसले अर्को एउटा फेरि बाटो एउटा चाहिँ आश्वास पनि बाटो बोलेको छ। अब फेरि अदालतले थुनचेकमा धरोटा दिने वा नदिने भनेर निर्णय चाहिँ आदेश गर्ने
जस्तो 74को दफा 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था चाहिँ त्यसले क्लियर नै गरेको छ, होइन?
गरेको छ। त्यही लेख्यो अहिले, किनभने यो दफाले के भने तर एक शर्त यसको यो एकत्र उद्देश्य भने एकचोटि थुना वा तारिखमा राख्ने आदेश गरिसकेपछि पनि मुद्दा चल्दै जाँदा बिचमा फेरि थुनामा राखेको मान्छेलाई छोड्न सक्ने अवस्था पनि हुनसक्छ र तारिखमा राखेको मान्छेलाई थुन्न सक्ने अवस्था पनि हुनसक्छ।
अह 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 अह
तथ्य प्रमाण बुझेर कुनै पनि बेलामा हुन सक्ने यो दिएको हुना अब फेरि अदालतले यो कुरा हेर्न सक्छ। यो किनभने यसले के देखियो भने सकेसम्म
मान्छे त थुनामा छ नै, आरोप लागेकै छ, प्रमाणित भइसकेको होइन, होइन?
छँदैछ छ भएको छैन
तर म चाहिँ बाहिर बसेर लड्न पाऊँ, मेरो भागमा जति बिगो छ, होइन, मेरो भागमा जति पर्छ, होइन, आरोप हो अहिले त्यो बिगो बराबरको चाहिँ म बैंक ग्यारेन्टी दिन्छु भनेर उसले आउँछ भने बाहिर कानुनले चाहिँ त्यो कुरा व्याख्या गर्यो।
ल यो कानुनले भन्यो, तर यो अधिकारको कुरा चाहिँ रहेन।
ए ए ए
निवेदन दिने कुरा हो, माग गर्ने कुरा हो, पाउने या नपाउने भन्ने कुरा चाहिँ दिने वा नदिने अदालतको स्वकीय अधिकार हो।
त्यो अदालतले निर्णय गर्ने भयो।
उहाँले न्यायिक मन प्रयोग गरेर त्यो हुन्छ। तर मेरो दृष्टिकोण हुन त यो चलिरहेको मुद्दालाई सबजुडिस भन्छ, यसलाई प्रभाव पर्ने गरेर अदालतले यो गर्नुपर्छ या गर्नु पर्दैन भने हामी नभनिकन हामी के भन्छौँ भने अहिले के छ भने रवि लामिछाने जुन मुद्दा हामीले चाहिँ अभियोग पत्र हेऱ्यौँ यसबारे के देखिन्छ भने रवि लामिछानेजीले कुनै पनि ठाउँमा उहाँले ऋण लिएको वा उहाँले ऋण लिएर चाहिँ दुरुपयोग गरेको या उहाँको नाममा सिधै खाताको देखिएन।
होइन, हामी त निवेदन उपरको छलफल मात्रै हो, हाम्रो संविधानले के भन्छ भन्ने कुरा मात्रै हो। डाइरेक्ट डाइरेक्ट
मैले पनि अभियोग पत्र हेरेँ, डाइरेक्ट उहाँको पछि आएन। रह्यो के त भन्दाखेरि रवि लामिछानेजीले अप्रत्यक्ष रूपबाट सुप्रिम सहकारीबाट पैसा जीबी राईको नाममा आएको छ ब्याङ्किङ जाल, अनि जीबी राईले चेक काटेर रवि लामिछानेको खातामा दिएको छ।
हो, हरेकबाट होइन।
रवि लामिछानेले हाम्रो आफ्नो खातामा रहेको पैसा चेक काटेर फेरि गोर्खा मिडियामा स्विट सेयरको नाममा देखेको छ। भन्नु मतलब सुप्रिम सहकारीबाट जुन 2 करोड रुपियाँ चाहिँ यो चाहिँ जीबी राईले आयो।
डाइरेक्ट लग्ने मान्छे त जीबी राई भयो।
त्यहाँबाट अब के भयो भने सहकारीको एउटा होइन कि सहकारीबाट विनिमय पत्र अधिकार ऐनको प्रावधान अनुसार पैसा आएको छ। यो चेक भनेको नै पैसा आउँदाखेरि विनिमय पत्र हुन्छ र एकचोटि एउटा खातामा पैसा गइसकेपछि त्यसले आफ्नो रूप स्वरूप गर्दा परिवर्तन हुन्छ। सहकारीको मुद्दा चाहिँ तपाईँको खातामा आयो या कुनै ब्याङ्कबाट तपाईँको पैसा आयो भने त्यो पैसा त्यही ब्याङ्ककै भनिँदैन, तपाईँ समुद्र जस्तो, समुद्रमा पानी मिसिएपछि चाहे गण्डकीको पानी मिसियोस्, चाहे चाहिँ कर्णालीको पानी मिसियोस्, चाहे ब्रह्मपुत्रको होस्, त्यो छुट्टिँदैन, त्यो समुद्रको पानी।
समुद्र हो त्यो।
त्यसै ब्याङ्कबाट यो चाहिँ सैद्धान्तिक पछि कानुन, मैले यो कुरा कसै पक्ष लिनु खोजेको होइन, कुनै पनि व्यक्तिको पैसा सहकारीबाट निक्लिएर ब्याङ्कमा गइसकेपछि त्यसले आफ्नो स्वरूप गर्छ। त्यसैले मुद्दा चलाउँदाखेरि त्यो पैसा चाहिँ सहकारीबाट ए भन्ने ब्याङ्कमा आएको थियो, त्यही पैसा एबाट बी भयो, बी ब्याङ्कमा गयो, त्यही पैसा बीबाट सी भयो भनेर भन्न मिल्ने
यसको मतलब चाहिँ जस्तो सहकारीबाट, सुप्रिम सहकारीबाट जीबी राईको खातामा पैसा आयो, जीबी राईले त्यो खाताबाट रविको खातामा हाले, तर जीबीले त्यहीँबाट ल्याएको पैसा त्यहाँ त्यो खातामा हाले भन्ने चाहिँ होइन, होइन,
आइसक्यो। फेरि देखिँदैन, किनभने जीबी राईको त्यो खातामा धेरै अरू पनि हुन सक्छ, खातामा एउटै मात्रै।
अरू पनि पैसा हुनसक्छ। त्यही पैसा सुप्रिमकै पैसा चाहिँ रविलाई दिएको हो भन्ने कुरा चाहिँ त्यसलाई ग्यारेन्टेड गर्न मिल्दैन, होइन?
जब कानुनले विनिमय पत्र अधिकार ऐन 2034 ले के मान्यो भने कुनै चेकबाट या कुनै नगद आयो भने एकचोटि खातामा जम्मा भएपछि त्यो सिद्धियो, त्यो समुद्र भयो, खाता भनेको समुद्र हो
ए ओके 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 ओके, यो कुरा अलिकति क्लियर गरौँ डाक्टर साहब। जस्तो मैले पनि अलिकति कहाँनिर नबुझेको भने सहकारीबाट जीबीको खातामा आयो अनि जीबीको खाताबाट रविकोमा गयो, तर जीबीको खातामा आएको पैसा चाहिँ सहकारीकै थियो किनभने त्यो सुप्रिमबाटै आएको थियो, तर जीबीबाट डेलिभर्ड भएको पैसा चाहिँ त्यो सहकारीको मात्रै पैसा हो भन्न मिलेन, त्यहाँ चाहिँ अन्य पैसा पनि हुन्छ।
भन्नुभयो भन्नु मिल्दैन, किनभने जीबी राईको खातामा पैसा आइसकेपछि त्यो खातामा खालि सहकारीको मात्रै पैसा आउँछ भन्ने होइन नि, उसको तपाईँ सब अरू मेरो पैसा जम्मा भएको तपाईँको पैसा जम्मा भएको समुद्र बन्यो।
ए हुँदैन, त्यो चाहिँ हो, समुद्र भयो त्यो चाहिँ धेरै
अब विनिमय पत्र अधिकार यदि त्यो समुद्र नमान्ने हो, यदि एउटा सहकारीबाट आएको पैसा एउटा ब्याङ्कमा गयो त्यही पैसा हो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा आयो त्यो सहकारीको पैसा हो, त्योबाट चेक काटेर रविको आयो त्यो सहकारीकै पैसा हो, अनि रविले चेक काटेको पैसा चाहिँ गोर्खा मिडिया पनि सहकारी हो भन्यो भने न तपाईँले न मैले अब चेकबाट कारोबार गर्न मिलेन, किनभने कहीँ न कहीँ म तानिन सक्छु।
हो।
म बच्ने भनेको यो मुद्दाले के देखाएन, मैले बच्ने कसैको चेक लिनुभन्दा अगाडि त्यसको हिस्ट्री बुझ्दै जाऊ भन्ने यो संसारमा त्यो बुझ्दै जाने, यो त दुई त तिन त बुझ्यो भने किन टाउको दुखाउँछ?
कुन सहकारीबाट ल्याएको, कहाँबाट ल्यायो भनेर पुरै बुझ्नु पऱ्यो त्यो।
मलाई क्यास ल्याएर दिनु भए लिन्छु, मैले लिँदा सहकारी मुद्दाकोले त देखायो, त्यो समुद्र जहाँबाट पैसा आए पनि ठगको रहेछ भने त म पर्ने भयो भनेर अन्तर्राष्ट्रिय ब्याङ्किङ पद्धतिलाई यसले असर पार्छ।
हो हो,
मलाई दुःख के छ भने राष्ट्र ब्याङ्कको निकायले ब्याङ्किङ एसोसिएसन ब्याङ्करले यो कुरालाई चाहिँ कसैलाई समर्थन विरोध होइन, यो यस्तो व्याख्या चाहिँ नगरौँ, लिबरल व्याख्या गरौँ, कन्जर्भेटिभ व्याख्या नगरौँ, यसले ब्याङ्किङ पद्धतिलाई असर पर्छ भनेर बोल्न नसक्ने छोडी छोडिन।
बोलेको छैन अहिलेसम्म, त्यो कहीँ पनि देखिएको छैन त्यो चाहिँ।
यो कामै के भने हामी यो कानुनमा गाह्रो के भयो, मैले धेरै ठाउँमा देखेको छु, हामी कमर्सियल लमा हामी एकदम ट्रेडिसनलबाट
जीबी राईको त्यही खाताको कुरा गर्ने हो भने त उसको त कम्तीमा हामीले देखेकै 5वटा सहकारीबाट क्लियरै पैसा आएको देखिया छ, सुप्रिमबाट मात्रै होइन, होइन अन्य ठाउँबाट पनि, अन्य उसमा नेचुरल हर्बलदेखि लिएर विभिन्न ठाउँमा उनको लगानी पनि छ, होइन?
त्यो स्ट्यान्डर्ड चार्टरमा उसको करोडौँ अरबौँ पैसा आएर थाहा भइहाल्छ नि, कसरी छुट्याउने?
हो,
त्यसै हुनाले तर त्यो भन्दै गर्दा त्यो अन्तिम कुरा हो। तर आजको दिनमा त्यो देखिसकेपछि जब रवि लामिछानेलाई मुद्दा चल्दा तत्काल त
तपाईँको क्लियर कुरा के हो भने एउटा सहकारीबाट रकम गइसकेपछि त्यही सहकारीको रकम हो भनेर चाहिँ त्यो किटान गर्न मिल्दैन, त्यो समुद्र हो, त्यो जहाँको पनि पैसा हुनसक्छ,
भन्नु मिल्दैन। त्यो चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट कानुनको दृष्टिकोण धारणा, त्यसैले त्यस्ता कानुन बनाएका हुन्। त्यसैले अर्को कुरा के छ भने नेगोसिएबल इन्स्ट्रुमेन्टमा अझ बुझ्नुपर्ने कुरा छ भने होल्डर इन ड्यु कोर्स, इमान्दारीपूर्वक यदि चेक लिइन्छ भने त्यो इमान्दारीपूर्वकले भनेको उसलाई थाहा जानकारी नभइकन सहज रूपबाट तपाईँसित मैले चेक लिन्छु भने म होल्डर इन ड्यु कोर्स हो। तपाईँले मलाई चेक दिइसकेर मैले चेक लिएँ भने तपाईँले कसरी पैसा ल्याउनु भयो त्यो सरकार हुनु हुँदैन भनेर विनिमय पत्रले भनेको हो।
त्यो मतलब भएन।
यदि यो व्याख्या अहिले गरेर जसरी भए पनि पैसा चाहिँ अप्रत्यक्ष रूपबाट आएको पैसा पनि हिनामिना गरेको भनेर जुन थुनामा राखिने व्याख्या गर्यो भने त्यस भए विनिमय पत्र अधिकार ऐनमा हामीले संशोधन गर्नु पर्यो र यसलाई अझ सङ्कुचित बनाउनु पर्यो र त्यो संशोधन गर्ने बित्तिकै कसैले पनि चेकमा कारोबार गर्नु भन्ने कुरा हो। त्यसैले यो दफा 71 को सन्दर्भ के भने आज रवि लामिछाने या रवि लामिछाने जस्ता सर्वोच्च समग्र तहले थुनामा राख्नु भनेको व्यक्तिलाई पनि 71 अनुसार म धरोटीमा राखी पाऊँ। अहिले तत्काल प्राप्त प्रमाणबाट अझै पनि म देख्ने सुरुमा त एउटा आदेश भयो होला, तर त्यसपछि केही थप भएको छैन, मलाई चाहिँ धरोटीमा राख्छु, म भाग्न जाने सम्भावना या मैले चाहिँ त्यहाँ प्रमाण नष्ट गर्ने सम्भावना या मैले फर्दर अपराध गर्ने सम्भावना केही पनि नभएको हुनाले निवेदन दिने अधिकार छ। यसले एउटा फेरि नयाँ रूप चाहिँ लिएको छ। अनि यसलाई चित्त बुझेन फेरि माथि जान पाइन्छ।
ठिक छ। एउटा अर्को पनि म जिज्ञासा यसैमा मेटाइहाल्छु डाक्टर साहब। यो चाहिँ जस्तो कैद सरुवाको विषय पनि व्यापक रूपमा उठेर आयो होइन। यो कैद सरुवा चाहिँ उहाँले माग्नु भएको थियो अरे, अहिलेसम्म पनि कैद सरुवा दिइएन। तर किनभने हिजो पञ्चायतदेखि लिएर अहिलेसम्मका हिस्ट्री हेर्दा पनि अलिकति कैदीको मानवाधिकारको कुरालाई चाहिँ व्याख्या गर्दै अलिक सहज हुने ठाउँमा चाहिँ कैद सरुवा गर्ने त्यो सामान्य प्रक्रिया हो अरे, यसलाई पनि एकदम जटिल बनाइयो भन्ने कुरामा चाहिँ यो के छ डाक्टर साहब? हाम्रो चाहिँ केही छ यसको नियम ऐन पद्धति कानुन केही?
ऐनहरू छन्, यसलाई चाहिँ त्यति धेरै विरोध गर्न चाहिँ मिल्दैन कि कानुनमा त्यो पनि अधिकार होइन। कैद सरुवा गर्ने माग्ने कुरा हो, त्यो चाहिँ नितान्त स्वाभाविक अधिकार।
माग्ने कुरा हो।
जस्तो भनौँ न, मान्छेलाई धरोटीमा छोड्नुपर्छ, कसैलाई अदालतले छोडिदिन्छ, कसैलाई छोड्दैन। सबैलाई छोड्यो भने अदालतले छोडेको भएन भने न्यायालयले गाली गर्न पाइएन नि। थुन्न पाउने अधिकार पनि पाइन्छ।
कैद सरुवाको विषयमा त न्यायालय त जोडिँदै जोडिएन, यो त सिधै प्रत्यक्ष सरकार जोडियो, गृह मन्त्रालय जोडियो योसँग
त्यसैले यो चाहिँ जेल सरुवा भयो भएन भन्ने कुरा नितान्त प्रशासनिक कुरा हो, त्यसलाई हामी लिगल रूपबाट धेरै च्यालेन्ज गर्न गाह्रो हुन्छ।
होइन। तर चाहिँ यहाँ चाहिँ अलिकति के छ भने धेरै मानिसहरूको चाहिँ उनका समर्थक शुभेच्छुकहरूले के भन्छन् भने यहाँ पनि प्रतिशोध भयो, गृहमन्त्रीको दबावमा के अरे कारागार व्यवस्था विभागले चाहिँ त्यो काम गर्न सकेनसम्म भने।
म त्यसमा बोल्न चाहन्न, त्यसमा दुईटै पक्ष छन्। गलत गर्यो भने पक्षले पनि त्यतिकै राइट होला, सही गर्यो भने पक्षले त्यही होला। आधी गिलास भरेर आधी खाली आधी भरिएको छ भन्ने कुरा पनि गर्नु। तर यो कानुनको कुरा मैले आज भनेको रवि लामिछाने छुट्छ या छुट्दैन भने होइन।
ओके ओके ओके।
रवि लामिछानेले जुन निवेदन दिएको छ त्यो अहिले चाहिँ मैले धरोटी पाऊँ भनेको कानुन सम्मत अनुसार दिएको निवेदन हो।
तर एउटा कुरा छुट्न सक्ने सम्भावना कति हुन्छ डाक्टर साहब? जस्तो भागी जाने पनि होइन, प्रमाण नष्ट गर्ने पनि होइन, योभन्दा अगाडिको धरोटी नबुझाएको पनि छैन भन्ने पनि व्याख्या गर्दैछन्, के हुन्छ खास?
त्यो त छुट्न सक्ने सम्भावना भएर त एकत्र राख्यो नि।
ए
एकचोटि आदेश गरेर सर्वोच्चले व्याख्या गरिसकेको अवस्थामा अब चाहिँ मुद्दा चलिन्जेल छुट्नु हुँदैन भन्ने सोच राख्यो भने यो दफा 71 राखिन्थ्यो नि।
दफै हुन्थेन होला होइन?
दफा 71 त त्यो एउटा चाहिँ 67 अनुसार थुनामा राख्ने या 68 अनुसार धरोटीमा राख्ने वा 69 अनुसार तारिखमा राख्न सकिन्छ।
ए
यसले के भन्यो भने
नत्र त सर्वोच्चले व्याख्या गरिसकेपछि त त्यो अन्तिम विकल्प हुन्थ्यो होइन?
यो होइन होइन भन्ने कुरा होइन। यसले के भन्यो भने हिजो तारिखमा राखेको व्यक्ति छ भने पनि मुद्दा चल्दै गर्दा उसलाई थुनामा राख्न सकिन्छ, हिजो तारिखमा राखेको मान्छेलाई पनि धरोटी माग गर्न सकिन्छ र हिजो थुनामा बसेको व्यक्तिलाई पनि तारिखमा छोड्न सकिन्छ।
सर्वोच्चले नै पनि थुनामा बस्नेलाई मुद्दालाई चाहिँ सदर गरेको खण्डमा पनि फेरि निवेदन दिएर पुनरावलोकन गर्न सक्छ दफा 71ले चाहिँ।
यो पनि यो भन्यो नि, शब्दमा पढेर सुनाएँ नि तपाईँलाई। यसले यसले के भन्यो, यो अब के भनिदियो भने म तपाईँलाई पढेर सुनाइदिन्छु फेरि एकचोटि।
2074 को दफा 68 को 71ले चाहिँ त्यो व्याख्या गर्यो। प्लिज प्लिज यो किन कम्प्लिट गरिदियो मलाई।
एक मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भयो नि, पहिला त सुरु थुन्सेको कारबाही चलेको थियो, त्यसमा एउटा आदेश भयो।
ए ओके ओके।
अब थुन्सेको कारबाही अगाडि बढेर प्रमाण बुझ्ने के के ल पढेर सुन्छु।
यसलाई सर सुनाइदिउँ डाक्टर साहब,
दफा 71 फौजदारी कार्यविधि संहिता कारबाही जुनसुकै अवस्थामा पनि थुनामा वा जमानत दिन सकिने, थुनामा छ भने ल मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निर्दोषीलाई धरौटी वा जमानत ब्याङ्क जमानत माग्न सक्नेछ।
व्याख्या नगरिकन सर पढौँ डाक्टर साहब हाम्रो।
सुरु पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निर्दोषसँग धरोट जमानत ब्याङ्क जमानत नलिएको अवस्था कारणले मात्र पछि उनलाई थुना राख्न मिल्दैन भन्नु मिल्दैन भनेको। यसले के गर्यो भने थुनामा राखेको मान्छेलाई धरोटी छोडेको तारिखमा चाहिँ छोड्न मिलेन।
ए ओके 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 ओके।
यसले थुनामा राखेको मान्छेलाई धरोटी माग्ने वा धरोटी लिएको मान्छेलाई चाहिँ थुनामा राख्ने।
ए बिको जति छ त्यसको ब्याङ्क ग्यारेन्टी। ओके।
आजको दिनमा थुनामा परेको हुनाले रवि लामिछानेजी निवेदन लिएर जानुभयो। यो अधिकार रविजीलाई या अभियुक्तलाई मात्र होइन, सरकारलाई पनि छ। कुनै व्यक्तिलाई सर्वोच्चसम्म लगेर थुनामा नराखेर धरोटीमा छोड्यो भने भोलि फेरि चाहिँ सरकारी वकिल गएर ल धरोटीमा छोडेको मिलेन, थुनी पाउँ भने पनि निवेदन जानु पाउनु, त्यत्तिकै अधिकार सरकारलाई पनि छ, त्यत्तिकै अधिकार व्यक्तिलाई भएको। यो निष्पक्ष कानुन हो। यो कानुनले चाहिँ के गर्यो भने एउटा नयाँ आयाम खोलिदियो। अब यसको फेरि विश्लेषण गर्दा सक्छ, छुट्न सक्ने सम्भावना देखेर त राख्यो नि, तर छुट्छ भन्ने चाहिँ होइन, होइन छुट्ने सम्भावना छ।
छुट्न सक्ने सम्भावना पनि हुनसक्छ होइन? छुट्छ भन्ने चाहिँ होइन, होइन, छुट्ने सम्भावना रहन्छ। ठिक छ डाक्टर साहब। अब अलिकति हामी एउटा निकै पेचिलो विषय आयो नेपालको राजनीतिमा पनि, यसले चाहिँ निकै यो कानुन बनाउँदाखेरि कतिसम्मको खेलाची हुँदो रहेछ होइन, एउटा ऐन बनाउँदाखेरि कतिसम्मको खेलाची हुँदो रहेछ भन्ने कुरालाई दृष्टान्तलाई चाहिँ यसले पेस गर्यो। कुलिङ अफ पिरियड जो चाहिँ 2 वर्ष प्रोभिजन राख्नुपर्छ भनेर बल्ल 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 निजामती कर्मचारी यो विधेयकमा चाहिँ यो कुरा समावेश गरियो। तर अहिलेका मुख्य सचिव एकनारायण अर्यालदेखि लिएर धेरै व्यक्तिहरूले यसलाई अहिले पनि विरोध गर्दैछन्। हिजो पनि मैले खुलेरै विरोध गरिरहेको सुनिरहेको थिएँ होइन। अनि यो एउटा समिति गठन गरियो, संसदीय छानबिन विशेष समिति गठन गरियो, जो अन्तर्गत चाहिँ हाम्रो जीवन परियार नेपाली कङ्ग्रेसका सांसद उनी चाहिँ त्यसका संयोजक रहे। त्यो प्रतिवेदन बाहिर आएको छ। निकै रस्साकसीका बिच चाहिँ अस्ति मङ्गलबार बिहान 4 बजे चाहिँ त्यो पारित भयो होइन त। अब अहिलेको अवस्थामा डाक्टर साहब एउटा कानुन बन्ने कुरामा यति खेलाची हुँदो रहेछ। प्रतिवेदन आयो, प्रतिवेदन आइसकेपछि तपाईँलाई के लाग्यो डाक्टर साहब, यो चाहिँ दुधको साक्षी बिरालो जस्तो हो कि साँच्चै मान्छेलाई चाहिँ ट्याक्कै किटान गरेर तपाईँ प्रतिवेदनै बोकेर आउनु भएको छ, किटान गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउन भन्यो कि के भन्यो यसले?
यसले चाहिँ के देखायो त भन्दाखेरि हिजोसम्म कुलिङ अफ पिरियड हटाउनु पर्छ भन्ने कुरामा विवाद रहेन। हटाउनु पर्छ, एक हटाउनु हुँदैन, कुलिङ अफ पिरियड राख्नु 2 वर्षसम्म चाहिँ एकचोटि कुनै सार्वजनिक निकाय पदमा या जागिर खाएर रिटायर भएको व्यक्तिले चाहिँ यो चाहिँ कुलिङ अफ पिरियड 2 वर्षभित्रमा पुनः नियुक्ति या कुनै कुनै किसिमको जागिर खान पाइँदैन भन्ने जुन धेरै रसाकसी धेरै छलफलपछि एउटा टुङ्गो लगाएर समिति बन्यो।
राख्नुपर्छ। हो।
अनि त्यो समितिले के गर्यो त भन्दा छलफल गरेर राख्ने भयो। अनि एउटा चाहिँ त्यो 82 को त्यो दफामा चाहिँ अझै केही छलफल गर्न बाँकी छ, राख्नु त कुलिङ पिरियड राख्ने तर केही छलफल गर्नु चाहिँ बाँकी राख्ने र सबै छलफल गराएर फेरि राखेर रिपोर्ट जाने भनेपछि अनि सबै छलफल भएपछि अब सार्वजनिक जिल्लाका समितिको सचिवजी र उपाध्यक्षले रिपोर्ट तयार गर्नुभयो। त्यो अन्तिम रिपोर्ट चाहिँ सबै साथीहरूलाई छलफलमा पासेन। जाँदाखेरि सिधै जाँदाखेरि ठ्याक्क जुन कुरा हिजो कुलिङ पिरियडमा कसैलाई पनि नियुक्ति हुँदैन भनेको थियो त्यसलाई यस्तो ड्राफ्टिङ, यस्तो स्किलफुल, यस्तो क्षमतापूर्ण तरिकाले ड्राफ्ट गरियो कि हेर्दाखेरि चाहिँ नियुक्ति नपाउने जस्तो।
बदमासी भयो, गडबडी भयो, छेडखानी भयो।
तर के गर्यो भने संवैधानिक राजनीतिक नियुक्ति बाहेक अन्यमा नियुक्ति गर्न नपाइने भनेर राजनीतिक नियुक्ति संवैधानिक नियुक्ति गर्न पाउने भनेर राखेको एकदमै सिजन ड्राफ्टिङ छ।
धेरै मान्छेले चाहिँ पढेर पनि नबुझ्न सक्ने शब्दमा
अब त्यो भएपछि ठुलो विरोध भयो, यो लापरवाही गर्यो, मैले जम्मै आइसके जम्मै जम्मै आयो, ठुलो भएपछि छानबिन समिति गठन गर्यो।
सञ्चार माध्यममा आइसकेपछि थाहा भयो क्या डाक्टर साहब।
अनि यो कारवाही नै गर्नुपर्छ भनेर सम्झनु भयो। छानबिन समितिले यस्तो राम्रो रिपोर्ट निकालिदिएको छ, हेर्नुहोस्। समितिलाई तोकिएको समय सिमानाभित्र सङ्कलन गरेको प्रमाणबाट नियतवश त्रुटि भएको भन्ने स्पष्ट प्रमाण प्राप्त भएन। उहाँहरूलाई के भने यो नियतवश गरेको रहेनछ, यो ड्राफ्ट गरेको चाहिँ कसैको दोष छैन, नियत भनेको इन्टेन्सनल।
ए
म इक्जाम्पल दिन्छु, नियतवश हुँदाखेरि त्यो भन्यो त दफा के अरे पेज 75मा के भन्यो भने समितिलाई तोकिएको समयभित्र सङ्कलन गरेको प्रमाण र नियतवश त्रुटि भएको भन्ने स्पष्ट प्रमाण प्राप्त नभए तापनि प्रमाण भएन, नियतवश चाहिँ होइन।
ए ओके, के प्रतिवेदनले त्यो भन्यो?
त्यति नभए पनि अब राजनीतिक पार्टीले राजनीतिक व्यक्तिलाई राजनीतिक दायित्व अनि कर्मचारीले चाहिँ कानुनी दायित्व चाहिँ वहन गर्नुपर्छ भनेर गरेर दुईवटा तिनवटा कुरा गरियो। अब एउटा मलाई इक्जाम्पल दिन्छु के हो नियतवश भनेको र नियतवश त छैन। यदि मैले मेरो घर अगाडि एउटा ठुलो झुम्म परेको रुख छ, त्यहाँ काग चिल ओह्राएर हैरान पारेँ मैले है, अनि मैले चाहिँ एउटा ढुङ्गा चाहिँ फालेर ढुङ्गा फाल्न खोजेँ, मेरो उद्देश्य त्यो झ्याङमा भएको त्यो चाहिँ चिल गिद्ध यसलाई हटाएर आफ्नो बिरुवा नमरोस् भन्थ्यो। तर अनलक्कीले के भएछ भने त्यहाँ एउटा चाहिँ चोर लुकेर बसेको थियो झ्याङमा, थाहा थिएन, ढुङ्गा हानियो मऱ्यो, तर त्यो लाटोको टाउको लाएर मऱ्यो।
चोरको टाउकोमा
यसलाई नियतवश भनिँदैन, किन उसले मार्न खोजेको उसलाई हो।
यो त कसरी नियत बस हुँदैन भने के डाक्टर साहब?
यसमा अब नियतवश होइन भनेर के देख्यो भने अब नियतवश भएपछि के हो त, कहाँबाट त्रुटि, नियत कसैको पनि रहेछ भनेपछि यसले के भन्नु खोज्यो, त्रुटि नियतवश गरेन।
नियत बस होइन भने कुलिङ पिरियडमा यो प्रोभिजन चाहिँ किन ल्याइयो?
सर म भन्दैछु नियतवश भने अब यो भनेपछि उसले के देखाउनु घुमाउरो
मैले भने दुधको साक्षी बिरालो भयो क्या यो समिति चाहिँ
छुटो म भन्छु, यसले के देखायो भने कसैको नियत छैन, टाइपिस्टले हालिदियो भनेर। दोष यदि छ भने टाइपिस्टलाई हुनसक्ला होइन, किन नियत त कसैको हाल्ने रहेनछ, न मुख्य सचिवको रहेछ न के बचायो भनेपछि यसले के देखायो भने यो राम्रो पक्ष छ, यसलाई पोजिटिभ के लिउँ भने किन सुन्नु न, म भन्छु नि, म भन्छु राम्रो छैन।
बचायो। यो राम्रो कसरी भन्न सकिन्छ डाक्टर साहब? कसरी राम्रो क्या यो?
राम्रो के भने संस्कार के भयो भने आफूलाई मलाई भन्न दिनु किन राम्रो संस्कार हो भने आफूलाई बचाउनु पर्यो भने जम्मै जम्मै पार्टीका छन्, विरोधी पक्षले सहमतिमा आयो नि त।
राम्रो हुँदै भएन नि, यो त बचायो क्या। हामीले जो शङ्का गरेका थियौँ नि त्यस्तै भयो डाक्टर साहब। बचाउ नगर्नुहोस् है डाक्टर साहब,
सहमतिमा के आयो भने यो रिपोर्टको बटम लाइन के छ भने यदि सांसदले कुनै गलत काम गर्यो भने राजनीतिक दायित्व हुने, कर्मचारीले गर्यो भने कानुनी दायित्व हुने लेख्यो। अब यदि यो राम्रो संस्कार किन भनेन, अब आफूलाई बचाउने कुरा त सहमति हुने, यो सहमति संस्कार देश विकासको कुरा गरौँ, भ्रष्टाचार न्यूनीकरणमा प्रयोग गरौँ न, देशमा सुशान्ति ल्याउने कुरा गरौँ न त, के देशमा अर्थतन्त्रको विकासको लागि यो सहमति हुनु, सहमति हुन सक्दो रहेछ नि त। यिनीहरूले चाह्यो भने पोलिटिकल पार्टी सहमति हुन सक्दो रहेछ, चाहेन भने पनि सक्दैन। यत्रो ठुलो कुरामा दोषी छैनन्, सबै निर्दोष छन् भन्छ।
त्यो पढिदिनु त डाक्टर साहब एकचोटि, दर्शकले म आफै मूल्याङ्कन गरौँ।
यो दफा यही हो छ, म लेखेर दफा पढ्छु 75को चाहिँ
यो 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 तपाईँलाई यो रेखा लगाएको वाला पेज नम्बर 75 को
सङ्कलन गरेको प्रमाणबाट नियतमा त्रुटि भएको भन्न देखिने प्रमाण छैन, नियतमा छैन, इन्टेन्सनल यो काम गरेको होइन, अनइन्टेन्सनल नजानेर गरेको रहेछ।
छैन, त्यसपछि त्यो पछाडि
नजानेको कसले गर्यो त्यो पनि भनेन, तर मेरो टाइप कहीँ त टाइप हुनु पऱ्यो, सचिव पनि होइन, कानुनका ड्राफ्टर पनि होइन, कर्मचारी छ नि एउटा टाइप गर्ने, उसले छिराइदियो, गल्ती भयो।
जनता आँखामा छारो हाल्ने काम चाहिँ भएछ।
यो एरर भनेको के? टाइपिङ एरर भनेको, त्यो टाइपिङ एरर भन्छ।
भर्खरै मुख्य सचिव होइन एकनारायण अर्यालजीले कुलिङ पिरियडको विषयमा उहाँले के के बोल्नु, कुलिङ अफ पिरियडको विषयमा चाहिँ म यसको विपक्षमा हो, यो लागू हुनुपर्छ भनेर सार्वजनिक बोल्नुहुन्छ। उहाँलाई दायित्वबोध पनि गराएन अहिले।
भनिन्छ के यसले गर्दाखेरि कसैलाई दोषी भन्नै परेन। त्यसले चाहिँ रामहरिजीले भनेको राइट
सुरज कुमार दोरालाई दायित्व बोधै गराएन, रामरीजीलाई पनि दायित्व बोधै गराएन।
गरायो उसले नियतमा छैन, मिस्टेकले त मिस्टेक, यो मिस्टेक हो भनेर व्याख्या जुन गरियो त्यो चाहिँ मलाई लाग्छ जुन ड्राफ्टिङको स्किल जुन तरिका छ मिस्टेक होइन।
मिस्टेकले यत्रो चाहिँ ब्लन्डर हुँदो रहेछ होइन।
र हास्यास्पद के हुन्छ भने यदि मिस्टेक हो त मै खोज्ने भन्दा कहीँ न कहीँ मिस्टेक हुन्छ, कोही फेरि कसले हो त मिस्टेक त्यो पनि भन्दैन। अनइन्टेन्सनल चाहिँ टाइपिङ एरर त होला नि, टाइपिङ गर्ने र लेख्दा गयो हेर्नु त, फाइदा हुँदा आफूले काम गर्दा कर्मचारीले यो जुन आयो यो प्रतिवेदन त राम्रो मात्र होइन, यो यस्तो प्रतिवेदन भन्नेले के देखाउँछ भने नेपालमा तपाईँ देख्नुभएको छ
हो हो, यस्तो खालको अनि प्रतिवेदन आयो, यसलाई राम्रो त भन्न मिलेन नि त। यो त देखियो डाक्टर साहब, यो त बाहिर आयो, धेरै समाचार बन्यो होइन।
ठुल्ठुलो भ्रष्टाचारको काम हुँदै जाँदा राति 3टा 4जना नेता बस्छन्, छामछुम हुन्छ। कुनै चिज मुद्दा चलेको भने सरकार फेरि हुन्छ, कुनै चिज त्यहाँ रोकिन्छ। यो देश हाम्रा नेताहरूले चाहिँ शक्ति छ उनीहरूसित। म एउटा मात्रै पार्टीलाई दोष दिन चाहिनँ र अहिलेको नेतालाई पनि दोष दिनु हुँदैन। यस्तो संस्कार मेकानिजम बनेको छ कि केपी शर्मा ओलीले चाहेर पनि यो अहिले यो जन्जालबाट हट्न सक्नुहुन्न, न शेरबहादुरजी सक्नुहुन्छ न प्रचण्डजीले, किनभने तपाईँलाई ल प्रधानमन्त्री भने गर्न सक्नु। यो सञ्जाललाई जबसम्म सामूहिक रूपबाट चुनावबाट यो रोगलाई जबसम्म हटाइँदैन, एउटा व्यक्तिलाई हटाएर एउटा सरकार आएर एउटा हुँदैन।
मुख्य सचिवले च्यालेन्ज गर्दै हिँडिरहेछ, सबै मौन भएर बसिरहेछन्।
अब यसले के देखाउँछ थाहा छ? यसले के देखाउँछ मलाई भन्नु, यो देशमा अब प्रजातन्त्र स्वतन्त्रता हुन खतरा छ। अब सरकार शक्तिशाली छ, कर्मचारी सरकारी छ, प्रहरी शक्तिशाली छ, अदालत कमजोर छ, मिडिया धमिलो पानी, मिडियाको विश्वास गर्नु यति कमजोर भएको छ कि चौथो अङ्ग भएको मिडिया चाहिँ सरकारको अङ्ग बनेर बसेको छ।
अझ कमजोर बनाउँदैछ मिडियालाई त, थप कमजोर।
अनि कुनै पनि व्यक्ति कुनै पनि मानिस शक्ति के हुन्छ त जब धमिलो पानी हुन्छ, जब चाहिँ उत्तरदायित्व हुँदैन, जब भ्रष्टाचार हुन्छ, शक्ति कम।
अहिले त केही समाचार आयो भने प्रेस काउन्सिल, प्रेस यो के अरे जगतमा चाहिँ हेर्ने धेरै निकायहरू हुँदाहुँदै पनि होइन, महासङ्घ हुँदाहुँदै पनि डाइरेक्ट अट्याक गर्छ सरकारले अहिले सिधै मिडियामाथि डाइरेक्ट।
सुन्नु न, मैले आज मैले किन गाली गरिरहेको छु? म गाली गर्दिनँ। जुन दिन मलाई गाली गरेर कुनै नेतालाई यो गान्धी पनि ठिक छैन भनेर लाग्यो मलाई भोलि नै जे आधारमा पनि गर्छु, कुनै पनि आधारमा मलाई चाहिँ कानुन त राम्रो छ। फेरि रमाइलो पछि हामीले के विकास गरिदियौँ भने एकचोटि अनुसन्धान गरिसकेर समातेपछि त्यो अनुसन्धानको दायरा सबजुडिस हो, अब नबोल, निष्पक्ष सरकार गर्छ, त्यो हस्तक्षेप गर्नु भयो भने बोल्नु भएन, समात्न पाउने अधिकार भयो, बोल्न पाउने अधिकार भएन, अदालत आफ्नो छ, कानुन छँदैछ, न्यायाधीशले विवेक परेर थुन्नु पऱ्यो भने थुनाइदिन्छ, छोड्नु पऱ्यो भने छोडाइदिन्छ परमाणु, त्यसमा बोल्न पऱ्यो भयो त। त्यसैले पहिलो कुरा त तपाईँ जस्तो वार्ता पनि आउनु आउनु बेकार छ, यसले कुनै अर्थ राख्दैन, जनताले सुन्ने बाहेक। तर के छ भन्दाखेरि छ, तर
जनतालाई अवेर गराउनु त हाम्रो दायित्व हो नि त डाक्टर साहब। तपाईँले बुझेको कुरा जनतालाई सम्झाउने कुरा ठुलो कुरा हो क्या डाक्टर साहब।
जनतालाई अवेर गर्नुपर्छ। हामी जस्ता बुद्धिजीवीहरू
मूर्खहरूले मान्दैनन् भन्दैमा चाहिँ साधुहरूले चाहिँ बोल्नै छोडिदियो भने त देश त कहाँ पुग्छ डाक्टर साहब?
होइन, मैले त सधैँ मैले यो व्यवस्थापक सचिव मन्त्रीहरूलाई मैले भनेको छु कि हजुर तपाईँहरूलाई पनि दोष छैन, किनभने परिस्थिति यस्तो बनेको छ, तर कानुनलाई बुझिदिने, कानुनलाई मिच्ने काम चाहिँ नगरिदिउँ, राजनीतिक शक्ति पनि नगरौँ है। अलिकता त्यो पछि डर मात्रै भइदियो भने, र अर्को चाहिँ के डर दिनु भने पोलिटिकल पार्टीले पनि आफ्नो मान्छे भनेर कानुन उल्लङ्घन गरेकोलाई चाहिँ अलिकति प्रोटेक्सन नदियोस् कि
तपाईँको धारणा के हो डाक्टर साहब? कुलिङ अफ पिरियड कम्तीमा 2 वर्ष स्वाभाविक हो होइन, ठिक हो?
हुनु मेरो दृष्टिकोण नहुनु पनि सक्छ। यहाँ प्रश्न कुलिङ अफ पिरियड चाहिन्छ कि छैन भन्ने सर, यो रिपोर्टको अर्थ सर, यो रिपोर्टले कुलिङ अफ पिरियड राख्नुपर्छ या पर्दैन भन्ने कुरा होइन।
अनि तपाईँको आफ्नो वैयक्तिक धारणा मैले बुझेको, यसमा धेरै जालझेल भयो होइन, कुलिङ अफ पिरियडमा चाहिँ बदमासी भयो,
कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर त्यो के अरे राज्य सुशासन समितिमा एकमतमा निर्णय भएको कुरालाई कसरी म्यानिपुलेटेड भयो भन्ने कुरा हो कि एउटा सार्वभौम सांसदले स्वीकार गरेको कुरालाई एउटा यो चाहिँ यो एउटा प्रशासनिक या के ब्युरोक्रेटिक च्यानलबाट कसरी घुमाइन्छ भन्ने र गरे गर्दाखेरि यो भएको त हो नि, बदमासी कहीँ न कहीँ भएको हो त्यो, तर यसले बदमासी दिए भएको बदमासी भयो नियत जानेर हिँडेर हाम्रा कसैले पनि यो कुलिङ पिरियड चाहिन्छ भनेर बोलेका रहन्छन्, बोल्नु पऱ्यो नि।
राज्य व्यवस्था तथा सुशासन समितिको एकमतमा निर्णय भयो। कसले कसले चाहिँ त्यहाँ छेडखानी गरे, कसले कसले गडबडी गरे, कसले कसले बदमासी गरे भन्ने कुरा हो क्या? भएकै हो, भएकै छ। त्यो धेरै ठुलो बदमासी हो नि डाक्टर साहब यो।
त्यो कुलिङ पिरियड कसैको चाहना कुलिङ पिरियड चाहिन्छ भन्ने होइन, कुलिङ पिरियड चाहिन्छ भन्ने हो, हटाउनुपर्छ भन्ने कसैको चाहना होइन, तर झुक्किएर पऱ्यो। यदि कसैको चाहना छ कि कुलिङ पिरियड चाहिँ राख्नु हुँदैन भन्ने छ भने त देखियो नि त, राष्ट्रिय सभामा चाहिँ एमालेका सांसदले राखियो नि त, केही व्यक्तिहरू त यहाँ पनि एकातिर चाहिँ यो समितिमा बसेर कुलिङ पिरियड चाहिँदैन भने सहमति गर्ने, अर्कोतिर जब त्यसलाई ल सहमति मिस्टेक भयो भनेर त लानु खोज्यो राष्ट्रिय सभामा, होइन हामीले गर्न खोजेको होइन, संशोधन गरौँ भन्दाखेरि होइन त्यो हटाएको त ठिक छ भनेर राखिहरू त देखिएन।
गर्ने चाहिन्छ भने
त्यसैले यो रिपोर्ट र त्यहाँ भएको गतिविधि त बाजियो नि।
मात्र 2 वर्ष राख्दा पनि धेरै किसिमका चाहिँ अराजकताको अन्त्य हुँदो रहेछ नि डाक्टर साहब, यो त कम्तीमा पनि।
अनि त्यति
आज प्रधानमन्त्रीसँग नजिक भएर काम गर्नुपर्छ मुख्य सचिवले, अन्य सचिवहरूले मन्त्रालयका मन्त्रीसँग नजिक भएर काम गर्नुपर्छ। रिटायर भएको दोस्रो तेस्रो दिन नियुक्ति लिने जुन प्रक्रिया छ नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व बाँचिन्छ। मन्त्रीले भनेको सचिवले मान्छ, सचिवले भनेको मन्त्रीले मान्छ, मिलिजुली चाहिँ हुन्छ होइन। 2 वर्ष मात्र राखिदियो भने कम्तीमा यो अराजकता हट्छ भन्ने कुरा त स्वाभाविक हो नि डाक्टर साहब।
यो त एउटा कुरा के भने यसलाई त के भने यदि स्वतन्त्र जस्तो इन्डियामा अरू देशमा ब्युरोक्रेसीले एउटा चाहिँ आफ्नो हैसियत राख्छ नि त बोल्न, त्यो किसिमको छैन। यदि साँच्चै नै राम्रो ब्युरोक्रेसी हुँदो हो, वास्तवमा यसलाई निरपेक्ष रूपमा चाहिँ नहेरौँ, कुलिङ पिरियड राखेर आउनै दिनु हुँदैन भन्ने पनि गलत हो। तर नेपालमा यस्तो परिपाटी तपाईँले भने जस्तो मन्त्री र कर्मचारी रिटायर हुने कर्मचारी यदि कुरो मिल्छ कि ऊ रिटायर हुने बेलामा मन्त्रीले जे भनेको कुरा मान्ने, क्याबिनेटले जे कुरा भन्ने मान्ने, आफूलाई नियुक्ति हुने लोभ हुने हुनाले गलत प्रवृत्ति बस्छ भनेर मात्रै राखेको हो।
यसरी नियुक्ति भएका मान्छेहरू जेल गएकादेखि लिएर विभिन्न आरोप लागेकादेखि लिएर अहिले नै भर्खरै भनौँ न, भर्खरै संवैधानिक नियुक्ति भएका व्यक्तिहरूमाथि त करोडौँ करोडका आरोप छन् नि डाक्टर साहब, होइन?
त्यो एकदम यो त अब यो कुरा चाहिँ दिनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विवाह आफ्नो तथ्य कोही कोही कुलिङ पिरियड राख्ने हुँदैन भन्ने पनि मान्छे छन् नि छन् त, त्यो राख्दैन गलत हो।
अब अख्तियारले अरूको छानबिन गर्छ, अख्तियारकै प्रमुख आयुक्तको नाम आज हामीले हेर्नुहोस् त, होइन?
तर मेरो यो मैले यो रिपोर्ट ल्याएको चाहिँ कुलिङ पिरियड राखेको ठिक छ या गलत छ भनेर पुष्टि गरेर आएको होइन। मैले आएको के भने एउटा संसदीय समितिले, राज्य सुशासन व्यवस्था समितिले कुलिङ पिरियड राख्नुपर्छ, 2 वर्ष हुनुपर्छ भनेर सबै छलफल भएकोलाई ड्राफ्टिङ गर्ने स्किलमा जाँदाखेरि चाहिँ शब्द घुमाएर यस्तो स्किलफुल शब्द राखेको यो भनेको चाहिँ इन्टेन्सनल नै हो, इन्टेन्सनल हो।
बाहेक शब्द लेखेर राजनैतिक नियुक्ति बाहेक
कसले गर्यो त्यो छुट्याउन सकेन, सजिलो के कसैको इन्टेन्सन छैन, यो राजनीतिक कस नभएपछि
छुट्याउन त सकिन्थ्यो, समितिले छुट्याउन मानेन, छुट्याउन चाहेन, आफै फसिने भयो, आफ्नै फसिने भए, के गरौँ, जीवन परिवारलाई पनि दबाब होला बिचरा।
छैन। त यो रिपोर्टले चाहिँ कसैले कोही दोष कसैको छैन भनिदियो, त्यो ल्याउने दोष छैन।
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति कङ्ग्रेसका नेता सांसद रामहरि खतिवडा, समितिको सभापति नेपाली कङ्ग्रेसको नेता सांसद के अरे यो छानबिन समितिको सभापति जीवन परियार, होइन त?
सबैले यसले भनौँ सबैले चाहिँ कुलिङ, अहिले सबैले कुलिङ पिरियड चाहिन्छ भनेर राखेको अरे, तर यसो टाइप गरेर टाइपिस्टले चाहिँ कुलिङ पिरियड चाहिँ हटाउने खालको राखिदिएछ। त्यसैले यो समितिमा बसेको मान्छे सांसदहरू भनेन, भन्ने त्यही मान्छ छैन भने टाइप त आफै त लेखेन, टाइप हुँदैन, त्यो कसैले टाइप गर्यो, त्यो मिस्टेक उसले गर्यो, रोबोटले भने मान्छेले गर्यो, त्यसरी सानो मिस्टेक भयो, यो ठुलो कुरो होइन।
को हो पनि भनेन, होइन? त्यो को हो पनि भनेन, किटान पनि गरेन, अटोमेटिक त टाइप भएन, रोबोटले त टाइप गरेन, त्यहाँ रोबोटले गर्यो त्यसो भए। ए
बरु अब भविष्यमा यो चाहिँ होइन, यस्तो चिज नहोस् भनेर ल्याइदियो। र एउटा अर्को कुरा के पुष्टि गर्यो भने हामी सांसदहरूले यस्तो काम गर्यो भने चाहिँ राजनीतिक ऊ चाहिँ त्रुटि हुन्छ, राजनीतिक चाहिँ नैतिक त्रुटि हुन्छ, कानुनी त्रुटि हुँदैन भनेर अब दियो। अब भोलि जे काम गर्यो नि राजनीतिक यो शब्द राखिदियो कि यो त्यति मात्र हो।
बदनियत भयो। ठिक छ डाक्टर साहब, अब अलिकति अब यतापट्टि जाउँ। जस्तो पूर्व राष्ट्रपति राजनीतिमा आउने नआउने विषय पनि निकै धेरै पेचिलो ढङ्गले उठ्यो, होइन? विद्यादेवी भण्डारीले चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, एमालेको अध्यक्ष बन्नकै लागि म चाहिँ सक्रिय राजनीतिक पुनरागमन गर्दैछु भन्नुभयो। तर नेकपा एमाले एउटा पङ्क्तिले त उहाँलाई उचाल्दै थियो, तर सिङ्गो एमाले चाहिँ अझ भनौँ केपी शर्मा ओली पार्टी अध्यक्षको हैसियतले उहाँहरूले चाहिँ एउटा निर्णय नै गर्नुभयो, उहाँको सदस्यता नवीकरण भएन। एउटा राज्यको अभिभावक भएको मान्छे, तर संविधानको पनि कतै पनि रोक छेकावट छैन फेरि राजनीतिमा आउन नपाउने भन्ने, के लाग्छ डाक्टर साहब, यो स्वाभाविक हो?
खेमजी, यसका दुईटा पाटा छन्। एउटा पाटा हो संवैधानिक, एउटा पाटा राजनीतिक। संवैधानिक पाटामा हेरौँ, पूर्व राष्ट्रपति फेरि आफ्नो सुविधा सहुलियत छोडेर प्रत्यक्ष राजनीतिमा आउन पाइन्छ कि पाइँदैन भन्ने कुरा नैतिक रूपले व्यवहारिक रूपले नआउँदा राम्रो हुन्थ्यो, तर संविधानले छेकेको छैन, आउन पाउँछ। अब जहाँ तक आउन पाउँछु भनेर अब रहेको कुरा के हो, राजनीतिक र पार्टीगत कुरा के रह्यो भने उनी एकचोटि राजनीति आफ्नो संसदीय आफ्नो सदस्य परित्याग गरेर, परित्यागै गरेर सदस्य हुँदैनन् गरेर उनी गए र उनी आएर पछि परित्याग गरेर फेरि उनले चाहिँ इन्टरनल रूपबाट पार्टीको सदस्यता लियो। भोलि केन्द्रीय समितिले पार्टीलाई चाहिँ उनी सदस्य छैन भनेर हटाउनु नितान्त पार्टीगत कुरा हो। यसमा राजनीति गर्ने कुरा त्यो पार्टीका भित्र, तपाईँ हाम्रो सरोकार छ, अर्काको घरको भित्र कुरा मैले बोल्न पाउँछु। भोलि नेपाली कङ्ग्रेसलाई कसलाई चाहिँ सदस्य राख्ने कसलाई नहटाउने कुरा चाहिँ आन्तरिक कुरा हो। कानुनी रूपबाट चाहिँ उसको विधानअनुसार भइ भने लड्ने कुरा भिन्दै कुरा, यो नितान्त राजनीतिक भन्दा नि पार्टीगत कुरा हो। त्यो पार्टीगत कुरामा अब एउटा पक्ष उहाँ आएको देखाउन चाहन्छन्, अर्को पक्ष यो पार्टीका झगडाले राष्ट्रपति नै भोलि राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा निर्भर गरेन, संविधानले आउन दियो। तर नेपाली र त्यही कुरा गरेर माओवादीको त चाहिँ के अरे उपराष्ट्रपतिले ल्याएको थियो नि, त्यहाँ त विवाद भएन नि, त्यहाँ चाहिँ राजनीतिक विवाद त्यो आन्तरिक कुरा त्यो उनी आएको सबले ठिक माने। आखिरमा राष्ट्रपति आए पनि उपराष्ट्रपति आए पनि पद त उही हो नि त, सुविधा उही हो नि त, एउटा पद हो, राष्ट्रपति नभएको बेला उपराष्ट्रपतिले काम गरिनु हो, दुवै सम्मानित पद हो नि त। किन माओवादीमा उपराष्ट्रपति आउँदा विवाद भएन। किन चाहिँ त्यही विद्यादेवी भण्डारी यदि उनी चाहिँ चुनाव लडेर अझै सभापति नहुने, ग्रुपिजम नलागेको भए, एक्लो आएको भए कसैले विरोध पनि गर्दैन। नितान्त पार्टीभित्रको राजनैतिक द्वन्द्व, दुई पक्ष, एक पक्ष केपी शर्मा ओली विरोधी पक्ष र केपी शर्मा पक्ष बिचको झगडा हो। त्यो झगडा चाहिँ राजनीतिक भएको हुना राजनीतिक झगडामा म एनालाइसिस गर्न चाहन्न। त्यो मेरो पाउने कुरा संविधानले रोकेको छैन।
होइन त पूर्व राष्ट्रपति आउन पाउने नपाउने, सेनाको परमाधिपति भएको, राष्ट्रको अभिभावक भएको, दलभन्दा माथि भएको, प्रतिनिधि सभाको सदस्य नै त्यागेको, अझभन्दा चाहिँ दलको कार्यकर्ता के अरे नेता कार्यकर्ता सक्रिय सदस्यता त्यागेको होइन, सबैले मानेको,
त्यो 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 त यो रिपोर्टले भनिदिइसक्यो नि, नैतिक रूपले चाहिँ गलत हो, कानुनी रूपले गलत होइन भनेको हुनाले त्यही सांसदहरू जसले गर्ने भने नैतिक कुरा, नैतिकता कसको नैतिकता के हुन्छ त्यो त मेरो नैतिकताको कुरा, नैतिकता कानुनी कुरा, नैतिक रूपबाट महसुस गर्ने बुझ्ने कुरा हो।
सेनाको परमाधिपति भएको। ए
मेरो नैतिकता ठिक छ गलत छ भने मैले सोध्ने हो, तपाईँले भनिदिने होइन।
भनेपछि विद्यादेवी भण्डारीले नैतिक रूपमा अलिकति जवाबदेही बन्नुभयो भने नआउनु पनि सक्नुभयो होइन?
जो उहाँको इच्छा कुरा दबाब गर्नु छ
जस्तो रामवरण यादव अहिले चुपचाप बस्नु भएको छ त्यस्तै होइन? यदि उहाँ आउन चाहनुभयो, उफ्रिनुभयो भने आउन सक्नुभयो होइन त?
सर, एउटै व्यक्तिलाई नराखौँ। रामवरण यादवको हैसियत यदि चाहिँ त्यो भोलि पार्टीमा आएर विद्यादेवी जस्तो हुने हो भने उहाँ के चुपचाप लाएर बस्थ्यो होला र?
ए
उहाँ चाहिँ रामवरण यादवजी आउनु भने असाध्यै राम्रो हो, त के उहाँ आउनु सक्ने हैसियत थियो चाहेको भए?
कङ्ग्रेसमा त्यो हैसियत छ त भन्ने विषय होला होइन?
छ त भयो थिएन नि। रामवरणले त जाँदाखेरि पनि त उहाँको हैसियत के हो देखाएन।
झन्डै झन्डै विद्यादेवी आउँदा त दुई चारजना त तयार भए,
पार्टीको त गिर्जा बाबुले पाउनु पर्ने ठाउँमा माओवादीले बेइमानी गर्ने कारणले नै उहाँ चाहिँ अब चाहिँ के दिनु भने एउटा सिधा सादा एउटा चाहिँ जातीय रूपमा ल्याएको। त्यो पार्टीमा पनि ठुलो हैसियत भयो नि, यहाँ त पदैन विद्वान पदैन इमान्दार भएको देश हो के। रामवरण चाहिँ हिजो जे छ आज पनि त्यही हो। राष्ट्रपति भएर ठुलो भएको होइन, राष्ट्रपति नहुँदा ऊ सानो पनि होइन।
त्यो पदमा त जानुभयो नि त जे भए पनि होइन, सम्हाल्नुभयो नि त उहाँले कार्यकाल।
अब ऊ चाहिँ पदीय उहाँले त्यो बेलामा जाँदाखेरि सोध्न पनि जरुरी पनि थिएन।
चिट्ठा हो रामवरणलाई, चिट्ठा हो त्यो,
ओहो मैले गल्ती गरेँ, म के राजनीतिमा फर्केर जान सक्छु, मैले योभन्दा बढी त्याग गर्न सक्छु भनेर सोच्ने अवस्था थिएन होला। कसले आइदियो भनेको थियो।
उहाँलाई के चिट्ठै पऱ्यो हो त्यो बेला?
त्यस अब चिट्ठा त नभनौँ, चिट्ठा त के भने सर, किनभने कोही न कोही बन्नै पर्छ, कोही न कोही त राष्ट्रपति पार्टीबाट बन्ने हो।
होइन, गिरिजा प्रसाद कोइराला हो नि त खासमा हुनुपर्ने, तपाईँले भन्नु भएन।
अब बन्ने छँदाखेरि त्यसो त कसैलाई कोही जानुपर्छ, त्यो आन्तरिक त्यसलाई चिट्ठा नभनौँ, राम्रैमा जानुभयो। तर उहाँलाई जुन हैसियत थियो त्योभन्दा राम्रो हैसियतको भूमिका खेल्नुभयो। राष्ट्रपति भएर रामवरण यादवले मैले कुनै पार्टीगत रूपबाट समर्थन गराएको होइन, जुन हिसाबले उहाँले पहिलो राष्ट्रपति भएर नयाँ अनुभव नभएको मान्छेले जुन भूमिका खेल्नु पऱ्यो त्यो सराहनीय छ। र उहाँले लिएको चाहिँ कदमलाई र अहिले लास्टमा आएर भन्नु है, अस्तिको जुन यो विधेयकमा रोक्यो नि, त्यसमा रामचन्द्र पौडेलजी हाम्रो समय राष्ट्रपतिलाई म धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब ठिक छ।
एउटा यस्तो चाहिँ संवैधानिक परिषदको विधेयकमा दुईजनाले मात्र विधेयक पास गर्ने जुन ल्यायो र कसैले हेरेको छैन, उहाँले देख्नुभयो, असाध्यै राम्रो छ। त्यस्ता भूमिका खेल्नुपर्छ भन्ने नै मेरो मान्यता हो।
डाक्टर साहब, तिनकुनेमा निकै ठुलो घटना भयो चैत 15 गते, तपाईँलाई थाहा छ होइन? राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन भयो, दुईजनाको निहत्था हत्या भयो होइन, कतिपय अङ्गभङ्ग भए, क्षति त्यस्तै भयो, बिस्तारै बिस्तारै त्यसले चाहिँ घाउ अलिअलि ओइलाउँदै थियो। दुर्गा प्रसाई रिहा हुनुभयो, जुन आरोप लागेको थियो उनीमाथि, देशद्रोहीको आरोप लगाएर चाहिँ विभिन्न मुद्दाहरू लगाएर चाहिँ जेल हालिएको थियो, कारागार हुनुहुन्थ्यो। तर मलाई लाग्छ 5-6 महिनापछि उहाँ रिहाई हुनुभयो दुर्गा प्रसाईजी। फेरि सरकार चाहिँ सर्वोच्च जाँदैछ अरे यो फैसलाको विरुद्धमा चाहिँ। दुर्गा प्रसाईले जब 3 लाख धरौटी लियो तिनकुने घटनामा, 25 लाख त मलाई लाग्छ त्यो बैङ्किङ कसुर सम्बन्धीको थियो होइन। दुर्गा प्रसाईजी आज रिहा हुँदै गर्दाखेरि फेरि सरकार चाहिँ पुनरावेदनमा जाँदै गर्दाखेरि उनलाई कतिको रिस्क छ, यो मुद्दा कुन ढङ्गले चाहिँ आयो यो आदेश चाहिँ?
अब यो नितान्त अदालतको प्रक्रियागत कुरा हो। हिजो उनलाई थुनामा राखियो, आज तारिखमा छोडियो। हिजो थुनामा राख्दाखेरि दुर्गा प्रसाद चित्त बुझेन, उनी उच्च अदालतमा आए, उनी थुनायो। अब सरकार गयो,
यो त कानुनी प्रोसिड्योरहरू भए।
अब त्यो प्रक्रिया चित्त बुझेन भने भोलि सर्वोच्चले उहाँलाई यो धरोटीमा राखेको ठिक छ पनि भन्न सक्छ, अब जुन पठाउँछ।
हो, थुना पनि पठाउन सक्छ फेरि।
जस्तो रवि लामिछानेको त्यही होइन, जिल्लाले रविजीलाई धरोटीमा छोड्यो।
केस अलि फरक भयो, केस अलि फरक भयो।
अनि प्रक्रिया के, म प्रोसिजर केस जे फरक भयो नि त एउटै प्रक्रिया, पहिला एउटाले थुना दियो मुद्दा छोड्यो, प्रक्रिया है प्रोसिड्योर कार्यविधिले भने उनलाई थुनामा होइन धरोटीमा छोड्यो, सरकार अदालतमा गयो, उच्च अदालतमा जिल्लाले
ए ओके, प्रक्रिया प्रक्रिया प्रक्रिया। तर थोरै थोरै के व्याख्या गर्नु डाक्टर साहब, 3 लाख मात्र धरौटी भनिसकेपछि दुर्गा प्रसाईलाई चाहिँ उनको डाइरेक्ट चाहिँ त्यो मनासिब आधार चाहिँ त्यस्तो देखिएन नियतपूर्ण ढङ्गले भन्ने होइन?
यो यसलाई 72मा दिएको छ धरोटी माग्ने आधारहरू सबै हेरेर। र धरोटी जहिले पनि थोरै नै हुन्छ कि थुनेमा राख्ने, किन धरोटी माग्ने नाममा दिनै नसक्ने धरोटी माग्यो भने त घुमहरू पारेर थुन भने हो नि त।
ए
यदि थुन्नै पर्ने छ किन धरौटी माग्ने, थुनै भइहाल्छ।
ए ओके ओके ओके।
त्यसैले धरौटी भनेको त मिनिमम, किनभने त्यो धरौटी भने मिनिमम रूपबाट चाहिँ एउटा चाहिँ ग्यारेन्टी राख्नु खोजेको हो, केसको अवस्था अनुसार हेरिकन बिगो अनुसार हेर्ने कुरा हो। त्यो पनि ज्यादै स्वाभाविक कुरा हो। अदालत न्यायालय र हाम्रो कानुनले के कुरा दियो भने जब धरौटीमा राख्ने वा थुनामा राख्ने कुरा तथ्य प्रमाणलाई बुझेर न्याय विवेक प्रयोग गर्ने भने जब अदालतको न्यायाधीशलाई दिइसकेपछि र हामीले के मान्नुपर्छ भने अदालतको न्यायाधीश स्वच्छ हुन्छन्, अस्वच्छ छन् या गलत छ भने उनीहरू कारवाहीको दायरामा आउँछन्, नत्र न्यायाधीश जहिले पनि स्वच्छ हुन्छन् र उनले गरेको कुरालाई हामीले प्रश्न उठाउँ भन्ने नै एउटा न्यायको सर्वमान्य सिद्धान्त भएको हुनाले उनलाई छोडेको हुँदैन।
ए दुर्गा प्रसाईको हकमा चाहिँ उनी भोलि थुनामा जान पनि सक्छन्, फेरि बाहिर पनि बस्न सक्छन्।
अब यो कुनै असामान्य होइन, यो एकदम सामान्य कुरा जानै पर्छ। जस्तो जिल्लाले चाहिँ भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालत के अरे विशेष अदालतले कुनै व्यक्तिलाई सफाइ दियो भने एक तह चाहिँ सरकार अपिल जान्छ, जानै पर्छ। गएन भने ए यसको के रहेछ भनेको एक तह, किनभने तल्लो तहले गरेको निर्णयलाई एक तहले टेस्टेड गरोस् भनेको हुनाले त्यो कानुन राखेको व्यवस्था भएर अन्यथा होइन, सरकार जान्छ, जानु पनि पर्दछ भन्ने हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद, धेरै पछि बोलाइदिनु भयो, म भविष्यमा पनि यस्ता विषयमा बोलिनेछु।
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक विषयमा छलफल बहस गऱ्यौँ।
धन्यवाद।
आजका लागि संवादको समय सकिएको छ। नमस्कार।